सोसियल मिडियामा फलो गरेर त्यो मान्छे अब
फलो गर्दैन।
त्यस्तो हुँदैन नि। मेरो पानी फोटो मेरै फेसबुक फलोवरले हेरेको भए हिट हुन्थ्यो।
दुईजना मल्लिका पनि हुनुहुन्थ्यो।
मल्लिका पनि अझ मल्लिकाको र मेरो भएको भए त सुपर डुपर हिट हुन्थ्यो, तर भएन नि।
सो त्यही त, त्यो फलोवर्सले चाहिँ त्यो
त्यो हाम्रो फलोवरहरू सिनेमा हेर्न आउनुहुन्छ भन्ने हुँदैन। कसलाई के को कारणले मन परेको हुन्छ, कसलाई के चिज मनपर्छ, फलो गर्नुहुन्छ, योबाट यो फिड पाइन्छ भनेर। अब त आफ्नो इन्ट्रेस्ट हुन्छ कि सबै मान्छेले सिनेमा हेर्नुहुन्छ फलो गर्ने भन्ने हुँदैन।
अनि आफ्नो पर्सनल लाइफ पनि हामीले जिउनु चाहिँ पाउनुपर्छ नि त। जस्तो दाइले भने जसरी हामी त नर्मली नै, जस्तो म पनि, म होस्, हामी मल्लिका होस्, हामीहरू चाहिँ कस्तो छौँ भन्दा जस्तो कामको हिसाबमा चाहिँ हामी जस्तो दर्शकहरूको लागि चाहिँ हामी कलाकार हो नि त, तर इन्डिभिजुअल हामी त एक मान्छे त हो नि त होइन। हाम्रो डेली लाइफ कसरी बितिरहेको थियो पहिला होइन, जस्तो हामी कुनै एउटा सानो पसलमा चाट खान जान्थ्यो, चटपटी खान जान्थ्यो भने आर्यन दाइले भने जस्तो त्यही नै गरेर हुन्छौँ कि हामी नर्मली पनि। अनि त्यो त्यस्तो बिना बढ्छ र त्यस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ। म चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ फिल भएको छैन त्यस्तो केही कुरा, जस्तो पहिला अहिले पनि त्यही नै फिल हुन्छ।
अनि अल्सो स्टारडम चाहिँ I think लुकेर भन्दा पनि कामले चाहिँ स्टारडम आउँछ जस्तो लाग्छ मलाई।
देखाउने हो खासमा।
सानो मान्छेको ठुलो कुरा।
मल्लिका त इभन लकडाउनमा मुभीहरू सुट नहुँदा, रिलिज नहुँदा पनि त्यो अडियन्समा पुगिरहेको मान्छे, म्युजिक भिडियोमा कस्तो राम्रो राम्रो म्युजिक भिडियो गर्नुभएको होइन। अहिले फेरि तपाईँले पानी फोटो जस्तो फिल्म गर्नुभयो, महाभोज जस्तो फिल्ममा हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ एउटा एज एन एक्टर आफूलाई कस्तो फिल गर्नुहुन्छ र यो स्टारडमलाई लिएर तपाईँको के छ धारणा?
अझ सती देवीमा पनि त सिङ्गल ह्यान्डेडली नै फिल्म गर्नुभएको थियो अरे।
हो हो,
के क्वेसन?
स्टारडमलाई कसरी फिल गर्नुहुन्छ तपाईँ?
आजकल सबैलाई त्यस्तै हुन्छ। ए अहिले भनेको कुरा अहिले बिर्सिन्छ है।
तपाईँको स्टारडम कसरी फिल
मैले
भनेपछि
होइन, त्यो
त्यही त,
अहिलेको टाइममा चाहिँ कलाकारहरूलाई स्टार बन्नुभन्दा पनि बढी चाहिँ कलाकार बनेरै काम मात्रै गरौँ भन्ने नै भइरहेछ कि के छ?
I think त्यो सजिलो पनि छ क्या त्यो बाटो हुन्छ नि, त्यो स्टारडमको पछाडि भागेर हुन्छ नि, जस्तो तपाईँले भने जस्तो अब त्यो मेन्टेन गर्नलाई धेरै देखिनु भएन, यो गर्नु कति धेरै रेस्ट्रिक्सन आयो नि त होइन। अनि अब कसै कसैलाई फेरि त्यही मनपर्छ पनि, अनि त्यो रङ पनि होइन होइन, त्यो आफ्नो पर्सनल चोइसको कुरा हो जस्तो लाग्छ। जस्तो अब हाम्रो टिममा चाहिँ हामी चाहिँ सबैजना एकदमै क्याजुअल इन्डिभिजुअलहरू छ क्या। हामीलाई त्यो होइन होइन म हिरो बनेर हिँड्नुपर्छ, हिरोइन बनेर हिँड्नुपर्छ भन्दा पनि हामीलाई चाहिँ ए यार त्यहाँको ढेँडो खानु जाउँ लागिरहेको थियो, गएर खाएर आऊँ न बरु होइन,
गएर खाइदिउँ।
अझ तिनचोटि होइन।
क्याप लगाउँला, मास्क लगाउँला होइन, तर गएर सुटुक्क खाएर आऊँ, त्यस्तो छ क्या हामी सबैजना। सो I think त्यो चाहिँ इन्डिभिजुअलले गर्दाखेरि नि यो कुरामा चाहिँ त्यो लाइक डिफ्रेन्ट पर्सपेक्टिभ हुनसक्छ होइन। सो म पनि त्यस्तै नै छु जस्तो क्या। मलाई इनफ्याक्ट लाइक डेफिनेटली अब यो करियरमा यो फिल्डमा भएपछि त्यो सँगसँगै मान्छेले चिन्ने कुरा चाहिँ त्यो अटोमेटिकली नै आउँछ। तर मलाई चाहिँ बरु कति ठाउँमा चाहिँ यहाँ चाहिँ मलाई नचिनिदियो हुन्थ्यो जस्तो हुन्छ नि, त्यो अलिकति रिफ्रेसिङ के हुन्छ नि, त्यो एकदमै आइज धेरै फिल हुन्छ कि कतिचोटि चाहिँ होइन। अनि त्यो कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति नहेरिदियो हुन्थ्यो नि जस्तो चाहिँ त्यो चाहिँ हुन्छ। सो त्यो वेमा चाहिँ अब स्टारडम नै चाहियो भन्दा पनि मेन चाहिँ के अरे राम्रो काम गर्न पाऊँ। अनि अघि भने जस्तो तपाईँको राम्रो काम छ, मुभीहरूले राम्रो गरिरहेछ भने तपाईँले नचाहे पनि त्यो स्टारडम आफै नै आउँछ जस्तो क्या।
राम्रो काम। सरी,
म चाहिँ झन् कहिलेकाहीँ चाहिँ पुरै बिर्सिन्छु कि होइन। मलाई चाहिँ चिन्ने अलिअलि दर्शक अहिले हुनुहुन्छ भनेर त्यो म कहिलेकाहीँ एकदम बिर्सिरहेको हुँदो रहेछु। म अलि एक महिना अगाडि होला मलाई चाहिँ के घट्यो भन्दा चाहिँ, जस्तो म एक ठाउँमा थकाली खान गएको थिएँ होइन, अनि जस नर्मली जसरी घरमा क्याजुअली बसिन्छ त्यसरी नै गएँ थकाली खानलाई। अनि म घरमा पनि त्यो खाना खान कहिले त्यसरी कहिल्यै बसेको मलाई याद छैन कि अब के भयो त्यति बेला थाहा छैन। म गएँ यसरी नै, अनि म यहाँ त्यस्तो चेयरमा, म अब चेयरमा पलेटी कसेर त कोही बस्दैन नि होइन, म चाहिँ पुरा चेयरमा पलेटी कसेर जस्तो हजुर पोजिसनमा हुनुहुन्छ नि यही पोजिसनमा बसेर म खाना खाएँ कि। अनि त्यहाँको चाहिँ जो थकालीको त्यहाँको मान्छेहरूले मलाई चिनेर गीत बजाएर मुसु मुसु हाँस्न थाल्नुभयो। अनि त्यति बेला चाहिँ अलिक इम्बारेस फिल चाहिँ भयो, आफूले अलि के हुन्छ अरे त्यो तमिजमा चाहिँ बस्नुपर्ने रहेछ फिल भएको थियो क्या मलाई।
र अर्को स्टारडमको मापन हिजो आज के पनि छ भने Facebook followers, Instagram followers, अब TikTok social media followers होइन।
followers, social media followers भनौँ न।
स्पेसली मलाई लाग्छ यो तपाईँहरू चारजना मध्ये मल्लिका अलिकति एक्टिभ हुनुहुन्छ होला, अनि अञ्जना पनि, अनि होइन यो के साँच्चीकै इन्स्टाग्रामको फलोवर्स अथवा इन्स्टामा राख्ने पोस्ट रिल्सले कोही पनि कलाकार स्टार हुने हो?
भने जस्तो सबभन्दा स्टार तिमी नै भयो।
ए त्यो त नन एक्टरको नि मिलियन्स अफ फलोवर हुन्छ नि।
एक्ज्याक्ट। अहिले त फिल्ममा पनि त्यो कति हेरिँदो रहेछ
हेरिदो रहेछ
ए
होइन
मैले थाहा।
त्यो उहाँहरूको समस्या हो,
भनेपछि
उहाँहरूको समस्या।
मल्लिका चाहिँ के मान्नुहुन्छ? म फिल्महरू जे जस्तो भए पनि मेरो
उहाँहरू भन्नाले फलो गर्नेहरूको।
फलो गर्ने होइन जसले त्यसरी मान्नुहुन्छ।
इन्स्टाग्राममा यति फलोवर्स आउँदैछ, मेरो इन्स्टामा यस्तो पोस्ट आइरहेको छ भन्ने फिल हुन्छ कि हुँदैन तपाईँलाई?
हुँदैन त्यो त I think अब कस्तो भन्दाखेरि इफ मैले आजबाट अब इन्स्टाग्राममा पोस्टै गर्न छोडेँ, स्टोरी हाल्न छोडेँ भने त्यो बिस्तारै मेरो पनि त्यो घट्ने जाने अथवा हुन्छ नि त्यो हुनसक्छ। अनि सेम गोज लाइक if अनि मेन त्यो धेरै र कम हुने रिजन चाहिँ को एक्टर कुन प्लेटफर्ममा कतिको एक्टिभ छ त्यसले चाहिँ गर्दाखेरि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ होइन। सो जुनमा बढी एक्टिभ छ त्यसमा बढी मान्छेहरूको इङ्गेजमेन्ट हुन्छ, त्यो just is a form of engagement मात्रै हो जस्तो लाग्छ। सो त्यसले नै डिफाइन चाहिँ गर्दैन र गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, जस्तो मल्लिकाले नै खेलेको सतीदेवीमा लिड एक्टर हुनुहुन्थ्यो, हेर्दाखेरि जति धेरै मल्लिकालाई सोसियल साइट्सहरूमा अप्रिसिएसन र भ्युज आइरहेको हुन्छ त्यति त देखिएन उसमा भनेपछि यो चाहिँ भनेको त्यसलाई मापन गर्नु चाहिँ
जस्तै तपाईँलाई फलो गर्ने सोसियल मिडियामा फलो गर्ने, फिल्ममा फलो गर्दैन,
होइन, यस्तो सोसियल मिडियामा फलो गरेर त्यो मान्छे अब
त्यस्तो हुँदैन नि। मेरो पानी फोटो मेरै फेसबुक फलोवरले हेरेको भए हिट हुन्थ्यो।
दुईजना मल्लिका पनि हुनुहुन्थ्यो।
मल्लिका पनि अझ मल्लिकाको र मेरो भएको भए त सुपर डुपर हिट हुन्थ्यो, तर भएन नि।
सो त्यही त, त्यो फलोवर्सले चाहिँ त्यो
त्यो हाम्रो फलोवरहरू सिनेमा हेर्न आउनुहुन्छ भन्ने हुँदैन। कसलाई के को कारणले मन परेको हुन्छ, कसलाई के चिज मनपर्छ, फलो गर्नुहुन्छ, योबाट यो फिड पाइन्छ भनेर। अब त आफ्नो इन्ट्रेस्ट हुन्छ कि सबै मान्छेले सिनेमा हेर्नुहुन्छ फलो गर्नेले भन्ने हुँदैन त्यस्तो।
र अर्को कुरा चाहिँ मुभी रिलिजको बेलामा एकदमै डाई हार्ट, यो त भनेको कोही भन्छ नि मुटु नै निस्केला जस्तो हुने र कोही चाहिँ फर्केर हिँड्ने मान्छेहरू भनौँ न,
त्यही।
के भन्नुभयो?
भन्न खोजेको तर्किने मान्छेहरू होइन, यसको फिल्म हेर्दै हेर्दिनँ भन्ने पनि ट्रेन्ड छ, यसको फिल्म चाहिँ हेर्नै पर्छ भन्ने पनि ट्रेन्ड छ।
बहिष्कार गर्ने र हेर्न जाने।
यस्तो प्रेसरलाई कतिको लिनुहुन्छ तपाईँहरू एज एन एक्टर हिजो आज?
त्यस्तो प्रेसर त खोइ मलाई थाहा छैन, त्यस्तो अहिलेसम्म परेको छैन मेरो। यस्तो फेरि म यस्तो कुरामा चिल्ड हो होइन, किनभने हाम्रो काम भनेको कलाकारी गर्ने हो, फिल्म बनाउने हो, फिल्म खेल्ने हो, लेख्ने हो, आफ्नो तर्फबाट बेस्ट कोसिस गर्ने हो है, आफ्नो तर्फबाट होइन। अब अडियन्सहरूले फेरि उहाँहरूले यसको हेर्छु अथवा यसको हेर्दिनँ भन्ने उहाँहरूको राइट्सको कुरा हो। हलमा चल्छ, हेर्न इच्छा हुनेले हेर्नुहुन्छ, हेर्न इच्छा नहुनेले हेर्नुहुन्न। त्यो हरेक इन्डिभिजुअलको स्वतन्त्रताको कुरा होइन। त्यसकारण चाहिँ यसमा चाहिँ यस्तो उस्तो भनिराख्नु जरुरी जस्तै लाग्दैन मलाई।
यसमा केही फरक मत छ तपाईँहरू तिनजनाको?
के कुरामा
यो स्पेसल एकदम डाई हार्ट हुनु र एकदम कसैलाई फर्केर पनि नहेर्नु अथवा कसैको विरुद्धमा लाग्नु जुन ट्रेन्ड छ नि एक खालको।
त्यो यस्तो त्यो फुर्सदको उपज हो होइन। त्यो सबै ट्रेन भनेको जस्तै मलाई चाहिँ थाहा पनि हुँदैन, म त्यो सोसियल मिडियामा एक्टिभै छैन होइन, त्यो पनि मलाई त्यो नर्मली थाहा पनि हुँदैन। तर त्यो त्यहाँ अल्झेर त्यो सब चिज गर्नु भनेको फुर्सदले ल्याएको बिमारी हो त्यो।
बेरोजगारी बिमारी।
बेरोजगारीको मात्र होइन, फुर्सदिलो क्या, आफूलाई कहाँ के गरेर इन्गेज गरौँ, के गरेर यहाँ ठोकुन्थ्यो एउटा मेसेज।
र महाभोज हाम्रो जेठ 15 गते रिलिज हुँदैछ र तपाईँहरूले अहिलेसम्म ट्रेलर रिलिजदेखि यो ठ्याक्क आजबाट एकदम प्रमोसनल क्याम्पेनले चाहिँ स्पिड लिएको छ भनौँ न
एनिवे
हजुर।
रिलिजसम्ममा, यो चाहिँ छ है, यसले चाहिँ तान्छ अथवा हान्छ छाँट्छ भन्ने खालको के छ एज एन एक्टर तपाईँहरूले के भन्नुहुन्छ?
त्यो त विश्वास छ, किनभने त्यो विश्वास भएरै त्यो सिनेमामा जोडिएको हो है, खेलेको हो। अब सिनेमाको स्क्रिप्ट नै यसको राम्रो थियो। के अरे अब दिनेशजीले बार बार आफूलाई प्रुभ गरेको डिरेक्टर पनि हो होइन। सबै एक्टरहरू भनौँ न एउटा स्थापित र मान्छेहरूले रुचाएको एक्टरहरूको लाइनअप छ सबै अलमोस्ट होइन। त्यसले गर्दाखेरि चाहिँ विषय पनि एकदम समसामयिक छ, मान्छेले आफूलाई रिलेट गर्न सक्ने विषय छ। त्यसकारण यसमा चाहिँ धेरै होप छ।
अब यस्तो कस्तो भन्दाखेरि अब प्रुभन चिजहरू भनौँ न होइन, राम्रो राम्रो स्क्रिप्टहरू दिएको विकास सुवेदी, उसको कन्टिन्युटी भयो। राम्रो राम्रो सिनेमा दिएको दिनेश राउत, उसको कन्टिन्युटी भयो। एउटा टिमकै सबै राम्रो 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 कलाकारहरू छन्, त्यो चिजहरूको भयो भने सबै यत्रो विधि कलाकारले के देखेर त्यो सिनेमा साइन गर्यो होला त? यतिका मान्छेलाई एउटै
प्लेटफर्म एउटै उसमा सिनेमामा।
प्लेटफर्म सिनेमामा चाहिँ नि अटाउन सक्यो भने चाहिँ केही न केही चिज त छ नि। त्यो रहिकन चाहिँ सबभन्दा बेजर कुरा चाहिँ के भने जुन एउटा बजारमा तातो कन्टेन्ट भइरहेछ अहिले होइन सहकारीको, अनि यो चिजले गर्दा अझ छिट्टै रिलेट गरेर चाहिँ नि के रहेछ त यिनीहरूले चाहिँ के बनाएछन् त भनेर हलमा जान उत्साहित चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। एट the and cinema पनि अब कन्टेन्ट मात्र भएन, त्यही पेरिफेरी मात्र भएन, सिनेमालाई चाहिने चिजहरू, सिनेमा त हाम्रो कल्पना हो नि त, सिनेमामा चाहिने चिजहरू, सिनेमामा इन्टरटेन गर्ने चिजहरू मजाले छ। जेठ 15बाट लाग्दैछ, इन्जोय गर्नुहुन्छ होला। अब त झुप्पै भएर यस्तो बेला होला।
केही अरू छुटपुट छ कि?
हजुर
त्यो त के छ त अब लास्टमा जाँदा जाँदै महाभोजले चाहिँ भोजै खुवाउँछ कि जन्ती फर्केर जान्छ त?
भोजै खुवाउने हो नि हामी त, होइन?
भोजै खुवाउने।
होइन, महाभोज एकदमै चल्यो है।
महाभोज खुवाउने हो,
तपाईँहरू
महाभोज खुवाउने
महाभोज खुवाउने हो, महाभोज खुवाउने हो कि अब
कस्तो प्रकारको भोज खुवाउनुहुन्छ लु भन्नुहोस् त।
ल यो भोजमा के के छ त एकचोटि त्यो पनि सुनौँ न
त्योमा के के हुन्छ
मेन्यु पनि भनिदिनु।
त।
यसमा त खासमा हाम्रो डिरेक्टर साहबले भन्नुपर्ने कुरा हो।
ठ्याक्कै कहाँ जानुभयो?
हो खास हामीले भन्न मिल्दैन यो कुरा,
के तपाईँहरूको डिमान्ड छ?
हामीले भन्न मिल्दैन, डिरेक्टरलाई बोलाउनु पर्यो।
टिमसँग हाम्रो क्लक वर्क र के छ यो P pictures frame.
Picture
Picture frame,
P picture होइन, पी भनेको लोगो हो, पिक्चर्स फ्रेम हो।
पिक्चर फ्रेम र क्लकवर्क क्रिएसन्सको
युट्युब च्यानल।
संयुक्त प्रस्तुति
संयुक्त प्रस्तुति
त्यो भन्दा भन्दा।
महाभोज।
महाभोज ट्रेलर आइसकेको छ।
महाभोज।
अब सिनेमालाई प्रतीक्षा गर्नु होला, 15 गतेबाट सिनेमा लागिहाल्छ। अहिले ट्रेलर आइसकेको छ, हेर्नुभएको छैन भने यो प्रोग्राम हेरेपछि ट्रेलर एकछिन नछुटाउनु, राम्रो सिनेमा बनेको छ। Thank you so much,
ट्रेलरमा भएको केही डायलगहरू बोल्न मन लाग्यो
thank you so much
बोल्नु
ल त तपाईँबाट
भनिसक्यो, thank you so much भनिसकेँ।
नबोलाउनु, डायलग त फिल्ममा बोलिसक्नु भएको छ।
गीत गाइदिनुहोस् तपाईँहरू।